सत्ता सम्हालेको पहिलो 100 दिन कुनै पनि सरकारका लागि दिशानिर्देशक अवधि मानिन्छ। यही अवधिले सरकारको प्राथमिकता, कार्यशैली, निर्णय क्षमता र जनअपेक्षाप्रतिको संवेदनशीलताको प्रारम्भिक परीक्षण गर्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पनि 100 दिनमा 100 सुधारको महत्वाकांक्षी कार्ययोजना सहित शासनको सुरुवात गरेको थियो। सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, राजनैतिक हस्तक्षेपको अन्त्य र विकासलाई द्रुत गति दिने प्रतिबद्धताका कारण नागरिकमा ठूलो अपेक्षा सृजना भएको थियो। अहिले 100 दिन पूरा हुँदा सरकारको यात्रालाई मूल्याङ्कन गर्दा आशा लाग्दा सुरुवात, केही साहसिक निर्णय र कार्यान्वयनका केही कमजोरी एकैसाथ देखिएका छन्। सरकारले सार्वजनिक गरेका 100 बुँदे कार्ययोजनाको 95औं दिनमा आउँदा जम्मा 121 काममा सरकारले यो अवधिमा 37वटा पूरा गरेको छ भने 37वटा जारी रहेको छ। त्यसैगरी 6वटा ढिलो रहेको तथा एउटा काम अहिले सुरु नभएको देखिएको छ। दर्शकवृन्द, यसमा आजसम्म सक्नुपर्ने 86वटा काममा 3वटा समस्या सकिएको छ, 33वटा ढिला गरी सकिएका छन् भने 54वटा बाँकी रहेका छन्। 100 दिने कार्यसूचीमा राखी सरकारले अहिलेसम्म सम्पन्न गरेका कामहरू यस प्रकार रहेका छन्। स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गराउनेहरूप्रति आभार प्रकट, नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने, सबै दलका घोषणापत्रबाट कार्यान्वयन योग्य विषयको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने, संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्न 7 दिनभित्र कार्यदल गठन, जेनजी आन्दोलनका पीडित परिवारको न्याय पुनर्स्थापना र एकीकृत प्याकेज कार्यान्वयन, सङ्घीय मन्त्रालयको सङ्ख्या 17 कायम गर्ने, 30 दिनभित्र नियमावली संशोधन, सबै निकायमा सेवा प्रवाह सरल बनाउने, अनुत्पादक बोर्ड समिति र संस्थागत संरचना खारेज वा पुनर्संरचना, त्यसैगरी सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त, दलीय ट्रेड युनियन खारेज, सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन सर्वेक्षणको राष्ट्रिय मापदण्ड तर्जुमा, फ्रन्ट डेस्क कर्मचारीलाई सबै सेवाको तालिम 15 दिनमा सूची तयार, 24 घण्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन, हेलो सरकार स्तरोन्नति, एकीकृत ड्यासबोर्ड र रियल टाइम अनुगमन, त्यसैगरी पासपोर्ट, नागरिकता र लाइसेन्स सहित सेवा पेसलेस र डिजिटलमा रूपान्तरण, प्रमाणपत्र मोबाइल एपमा डाउनलोड गर्न मिल्ने 15 दिनमा, पीएमओ मातहत सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना, सट्टेबाजी एप र वेबसाइट 24 घण्टामा बन्द, अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति 15 दिनभित्रमा गठन, 2048 देखि हालसम्म, राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनमा, सार्वजनिक खरिद ऐन 30 दिनमा संशोधन, भ्यालु अफ मनी डिजिटल खरिद, एकल बिन्दु सेवा केन्द्र प्रभावकारी बनाउने, उद्योग दर्ता सरल, लगानी बोर्डमा वान डोर एप्रुभल सिस्टम 1 महिनामा स्थापना र सञ्चालन, त्यसैगरी स्टार्टअप फास्ट ट्र्याक प्रणाली लागू, व्यवसाय दर्ता 2 दिनमा, स्वास्थ्य क्षेत्रमा व्यापक सुधार, 10% शय्या निशुल्क, फ्री हेल्थ पोर्टल, बर्न वार्ड तथा सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्र सुरु गरिएको लगायत रहेका छन्। सरकारको सबैभन्दा उल्लेखनीय उपलब्धि मध्ये प्रशासनिक सुधारलाई लिन सकिन्छ। सार्वजनिक प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाउने उद्देश्यले सरकारी निकायभित्र रहेका दल सम्बद्ध ट्रेड युनियन खारेज गर्ने निर्णयले लामो समयदेखि चल्दै आएको राजनीतिक हस्तक्षेप अन्त्य गर्ने सन्देश दिएको छ। यसैगरी सरकारी निर्णय प्रक्रियालाई छोट्याउन बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR लागू गर्दै निर्णयका तह घटाउने प्रयास, डिजिटल प्रशासनलाई प्राथमिकता दिने नीति तथा सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने पहल सकारात्मक रूपमा हेरिएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि केही नीतिगत सुधार भएका छन्। विद्यालय तथा विश्वविद्यालयमा राजनैतिक विद्यार्थी संगठनको सट्टा स्वतन्त्र विद्यार्थी परिषदको अवधारणा अघि सारिएको छ। आधारभूत तहमा परीक्षा प्रणालीमा सुधार गरी विद्यार्थीमाथिको अनावश्यक मानसिक दबाव कम गर्ने प्रयास गरिएको छ। स्वास्थ्य क्षेत्रमा विभिन्न नागरिकका लागि निजी तथा सरकारी अस्पतालमा 100% शय्या निशुल्क उपलब्ध गराउने व्यवस्थाको कार्यान्वयनमा जोड दिएको छ। पूर्वाधार र सामाजिक सुरक्षाका क्षेत्रमा पनि सरकारले केही नयाँ कार्यक्रम अघि सारेको छ। महिलाको सुरक्षित सार्वजनिक यातायातका लागि निलो बस सेवा, कृषकका लागि सहुलियतपूर्ण ऋण, कृषि बिमा र प्रत्यक्ष अनुदान, डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन, विद्यालय तहबाटै कोडिङ र कृत्रिम बौद्धिकता एआई शिक्षा सुरु गर्ने योजना तथा ऐतिहासिक रूपमा विभेदमा परेका समुदायप्रति राज्यको औपचारिक क्षमा याचना जस्ता निर्णयहरूले सरकारको नीतिगत सोच परम्परागत ढाँचाभन्दा केही फरक रहेको संकेत गरेका छन्।
यद्यपि सरकारले सार्वजनिक गरेका अधिकांश प्रतिबद्धता कार्यान्वयनको चरणमा पुग्न सकेका छैनन्। नागरिकले प्रत्यक्ष अनुभव गर्ने सेवा प्रवाहमा उल्लेखनीय सुधार देखिएको छैन। राहदानी, नागरिकताको प्रतिलिपि, सवारी चालक अनुमति पत्र लगायतका सेवा घर दैलोमै पुर्याउने घोषणा कार्यान्वयनमा गएको छ, तर अझै देशैभर सुरु हुन सकेको छैन। सरकारले 15 दिनभित्र ल्याउने घोषणा गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्य योजना 100 दिनसम्म पनि अन्तिम रूप लिन सकेको छैन। भ्रष्टाचार नियन्त्रण सरकारको प्रमुख चुनावी प्रतिबद्धता भए पनि त्यसको कार्यान्वयन पक्ष अपेक्षा अनुसार अघि बढ्न नसक्दा सरकारमाथि प्रश्न उठेको छ। निष्क्रिय बैंक खाताको रकम राज्य कोषमा ल्याउने, सार्वजनिक सम्पत्तिको प्रभावकारी उपयोग गर्ने तथा आर्थिक सुधारका अन्य महत्त्वपूर्ण कार्यक्रम पनि प्रारम्भिक चरणमै सीमित देखिएका छन्। भदौ 24 गते भएको आगजनी र तोडफोड घटनाको छानबिन अर्को आलोचनाको विषय बनेको छ। सरकारले एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने घोषणा गरे पनि 100 दिनसम्म त्यसले ठोस रूप लिन सकेन। यसले सरकारको जवाफदेहिता र विधिको शासनप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। सुकुम्बासी व्यवस्थापनमा पनि सरकारको नीति र व्यवहारबीच अन्तर देखिएको भन्दै आलोचना बढेको छ। एकातिर डिजिटल तथ्याङ्क सङ्कलन, व्यवस्थित पुनर्वास र दीर्घकालीन समाधानको प्रतिबद्धता व्यक्त गरियो भने अर्कातर्फ वैकल्पिक व्यवस्था बिना केही स्थानमा डोजर प्रयोग गरी बस्ती हटाउने कार्यले सरकार आलोचित बन्यो। सार्वजनिक जग्गा संरक्षण आवश्यक भए पनि त्यससँगै मानवाधिकार, कानुनी प्रक्रिया र सामाजिक न्यायको सन्तुलन कायम गर्नुपर्ने मत विज्ञहरूले राख्दै आएका छन्। प्रशासनिक सुधारको अर्को पाटो भने विवादित बनेको छ। सरकारले राजनीतिक हस्तक्षेप अन्त्य गर्ने घोषणा गरे पनि मन्त्री र प्रधानमन्त्रीका सल्लाहकार तथा स्वकीय सचिवहरूको भूमिका र संख्या बढाइएको भन्दै आलोचना भइरहेको छ। केही स्थानमा सचिवालयका सदस्यहरूले प्रशासनिक निर्णयमा प्रत्यक्ष प्रभाव पार्न खोजेको आरोप सार्वजनिक भएको छ। यदि यस्ता गतिविधि संस्थागत भयो भने प्रशासनिक निष्पक्षतामा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। विकसित लोकतान्त्रिक मुलुकहरूमा पनि मन्त्रीसँग राजनीतिक सल्लाहकार हुन्छन्, तर उनीहरूको भूमिका स्पष्ट रूपमा परिभाषित हुन्छ र प्रशासनिक निर्णय स्थायी निजामती सेवाबाट नै सञ्चालन गरिन्छ। सरकारको अर्को सकारात्मक पक्ष भने केही संवेदनशील विषयमा निर्णायक पहल गर्नु हो। अघिल्ला सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरु हुनु, सुशासनलाई प्राथमिकतामा राख्नु र केही क्षेत्रमा संरचनागत सुधारको प्रयास गर्नु सकारात्मक मान्न सकिन्छ। यस्ता निर्णयले राजनीतिक इच्छा शक्ति देखाए पनि त्यसलाई निष्पक्ष कानुनी र संस्थागत प्रक्रिया मार्फत अघि बढाउनु आवश्यक हुन्छ। सरकारको पहिलो 100 दिनको समीक्षा गर्दा एउटा स्पष्ट निष्कर्ष के देखिन्छ भने यस अवधिमा घोषणाहरू धेरै भए, तर ती घोषणाको तुलनामा उपलब्धिहरू हासिल हुँदै गएका छन्। सरकारले केही महत्त्वपूर्ण नीतिगत र संरचनागत सुधारको सुरुवात गरेको छ, जसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम दिन सक्ने सम्भावना छ। यस्तै जनताले तत्काल अनुभूति गर्ने सेवा प्रवाह, सुशासन, पारदर्शिता, कानुनी राज्यको पालना र प्रशासनिक दक्षतामा अपेक्षा अनुसार परिवर्तनको सुरुवात भएको छ। विगतका सरकारले जबरजस्त रूपमा दबाइएका भ्रष्टाचारका फाइलहरू विशेष अदालतसम्म पुग्न थालेका छन्। नेपालको इतिहासमा विरलै देखिने पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधान तथा अर्थमन्त्री, पूर्व गृहमन्त्री लगायतलाई कानुनी कठघरामा उभ्याइएको छ। 100 दिन सरकारको सम्पूर्ण सफलताको मापन गर्ने अन्तिम आधार होइन, यो सुरुवाती संकेत मात्रै हो। त्यसैले सरकारले गरेका सकारात्मक प्रयासलाई प्रोत्साहन गर्दै कार्यान्वयनमा देखिएका कमजोरी सुधार्नु आवश्यक छ। अबको चुनौती घोषणा गर्नु होइन, घोषणा गरिएका कार्यक्रम समयमै पूरा गर्नु हो। नागरिकले सरकारको मूल्याङ्कन भाषण, सामाजिक सञ्जाल वा प्रचारबाट होइन, आफ्नै दैनिक जीवनमा महसुस हुने परिवर्तनबाट गर्छन्। बालेन सरकारको पहिलो 100 दिन मिश्रित देखिन्छ। केही क्षेत्रमा साहसिक र दीर्घकालीन सुधारको आधार तयार भएको छ भने केही क्षेत्रमा अपेक्षाभन्दा कमजोर कार्य सम्पादन देखिएको छ। सुशासन, पारदर्शिता र नतिजामुखी प्रशासनको बाचा अब व्यवहारमा देखिन सके मात्रै सरकारले प्रारम्भिक जनविश्वासलाई दीर्घकालीन समर्थनमा रूपान्तरण गर्न सक्नेछ। त्यसैले अब सरकारका लागि सबैभन्दा ठूलो परीक्षा घोषणा होइन, परिणाम दिने क्षमताको विकास हुनुपर्ने विश्लेषकहरूले टिप्पणी गरेका छन्। तपाईले भने बालेन सरकारको 100 दिनलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य कमेन्ट गर्नुहोला। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।